तपाईले प्रश्न गर्नुभयो, मैले कतिको उत्तर दिन भ्याइनँ। अर्कोतिर लास्ट विक 29.43 ले घटेको नेप्से यो पल्ट 35 अङ्कभन्दा माथिले बढेको छ। त्यसले गर्दाखेरि यो हप्ताले अलिकति हामीलाई ऊर्जा चाहिँ थपेकै हो। अब आउने हप्ता हेरौँ, यो हप्ताको ऊर्जालाई, यो हप्ताको क्यान्डललाई आउने हप्ताले सपोर्ट गरेर लान्छ कि लाँदैन। र आज नेप्से विकली अपडेटसँगै तपाईहरुको प्रश्न पनि लिएर आएको छु। तपाईलाई धेरै स्वागत तथा नमस्कार। अब धेरै प्रश्न भएकोले गर्दाखेरि हप्तामा दुईपल्ट ल्याउँदा पनि अब नसमेटिएको अवस्था चाहिँ हो, तर सकेसम्म समेट्ने प्रयास गरौँला। र सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र सधैँ जस्तै सबभन्दा पहिले हामी नेप्सेको टेक्निकल चार्ट लङ्गर टर्मको बेसिसमा हेरौँ। त्यो भनेको चाहिँ मन्थली टेक्निकल चार्ट हामी पहिले हेर्छौँ, अनि त्यसपछि विकलीमा जाउँला। डेली त मैले अब हिजो पनि एनालिसिस गरेको छु, तैपनि त्यसलाई सान्दर्भिक भएछ पनि हेरौँला। अब यो मन्थली चार्ट हो। तपाईँले मन्थली चार्टको मेरो हिसाब सम्झिनु भएको छ भने जस्तो यो हो, यहाँबाट यसरी हेऱ्यो भने यसले फ्ल्याग प्याटर्न बनाएको छ। अलिकति तल माथिलाई चाहिँ इग्नोर गर्नु होला है त। मैले चाहिँ खालि गर्न खोजेको के मात्रै हो भने एउटा ट्रेन्ड हेर्नलाई एक दुई पोइन्टलाई यताउति नगर्नु होला। र म यस्ता धेरै विक निक्लेकोलाई चाहिँ यसलाई आउटलायर भन्छु, किनभने यहाँ केही किता मात्रै कारोबार भएर यति माथि गएको छ भने यसको खासै भ्यालु हुँदैन भन्न खोजेको हो। र अब यो फ्ल्याग प्याटर्न थियो, फ्ल्याग प्याटर्न हुन्जेलसम्म मार्केट बढ्छ, बुलिस नै हो भनेर मैले पहिले भनेकोमा अब हेर्नु त 1 2 3 महिनासम्म त यो फ्ल्याग प्याटर्नबाट क्यान्डलहरू आउट भइरहेका छन् र यो त चौथो महिना त अब एक दिनको मात्रै यसको कुरा नगरौँ। र यसको एउटै मात्रै पोजिटिभ कुरा के छ भने यो लोवर बिन्दु चाहिँ हरेक महिना माथितिर खुम्चिँदै गएको छ। तर हायर बिन्दु हेर्नु हो भने योभन्दा यो चाहिँ बढेको थियो। यो भनेको तपाईँले अक्टोबरको कुरा गरियो भने नोभेम्बरकोमा त्योभन्दा माथि जान सकेको थियो, डिसेम्बरको चाहिँ अझै तल बस्यो क्या। र अब हामीले हेर्न खोजेको चाहिँ के भने यो यसरी क्यान्डल बन्दै जाँदा चाहिँ यो लाइनभित्र पस्यो। जस्तो यो विक तल भएर केही छैन, मैले अघि भने विक त थोरै भोल्युममा तल माथि कुदेको हुनसक्छ, त्यसले गर्दाखेरि कमसेकम यो बडी चाहिँ यहाँभित्र पसोस् अनि मात्रै हामी लङ्गर टर्ममा चाहिँ बुलिस भएछ अलिकति हामीले स्टक ग्र्याब गर्दाखेरि चाहिँ केही हुन्छ भन्ने कुरा हुन्छ, तर त्यो अवस्था छैन। त्यसले गर्दा यो चाहिँ पर्खर हेर र साना साना थोरै थोरै स्विङ ट्रेड गरेर केही सानो पैसा मात्रै कमाउने बेला हो भनेर चाहिँ यसले भन्छ। अब त्यसपछि हामी विकलीमा जाउँ। विकलीको क्यान्डल पनि तपाईँले हेर्नुभयो, अब यहाँबाट हेर्नु त अब यस्तो यस्तो ट्रेन्ड, अब यो फेरि ट्रेन्ड लाइन अलिकति तलमाथिलाई वास्ता नगर्नु होला, जे भए पनि यो के भने अप जाँदै गरेको ट्रेन्ड लाइन अथवा अप ट्रेन्ड चाहिँ यहाँ अलिकति त्यसलाई चाहिँ ब्रेकडाउन दिएर तल आएको भनेर हामीले देख्छौँ। र तपाईँले इभन माथि नै पनि तान्नु हो भने एक खालको यो चाहिँ अप ट्रेन्डै थियो क्या, प्यारललै जस्तो देखिन्छ। अब फेरि हामीले के आश गरौँ विकलीमा पनि यी क्यान्डलहरू चाहिँ अब आउने क्यान्डलहरू चाहिँ यो भित्र पसुन्, यो भित्र पस्यो भने चाहिँ हाम्रो फेरि के छ त यो चाहिँ बुलिसकै ट्रेन्ड सुरु भयो भन्ने हामीले भन्नुपर्ने हुन्छ। नत्र भने चाहिँ विकलीमा हेर्नु हो भने अब हाम्रो यहाँ लगभग भनौँ न 2900 3000को यो पोइन्ट, अझ तपाईँले यो विकलाई पनि ध्यान दिनुभयो भने त यो लगभग बराबरै 3031को कुरा यहाँ छँदैछ र यो टार्गेट अलि माथिकै टार्गेट हो। अब यसरी माथि बढ्दै बढ्दै आउँदाखेरि चाहिँ अब यस्ता रेसिस्टेन्स र खास गरिकन यो रेसिस्टेन्सलाई चाहिँ यसले पनि चाहिँ सामना गर्नुपर्ने हुन्छ। अब डेलीमा हामीले कुरा गरेको 2730देखि 50 तपाईँले सम्झिनु भएको छ भने लगभग यस्तैतिर हुन्छ भनेर हामी सम्झ्यौँ। अब तलतिर चाहिँ हेर्नु हो भने अब यो एकपल्ट यो सपोर्ट लेभलमा यहाँको र यहाँ सपोर्ट लेभलमा आएर फर्किएको हुनाले अब दोस्रो लट यो तल आउँदाखेरि चाहिँ यति तल नआइकन अब जस्तो यहाँ आयो यो हप्ता त बुलिस क्यान्डल छ नि, बढेको हो नि त यो हप्ता त होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँले अब यसैलाई बटम एक यो छोटो ठाउँमा भनौँ न यति यसैलाई बटम मानेर अब उँभो गएको हो भने चाहिँ यो हायर हाई हायर लोको श्रृङ्खला सुरु भयो कि भनेर भन्न सकिन्छ। अब आउने हप्तादेखि क्यान्डलमा हामी यसलाई चाहिँ फेरि अध्ययन गर्छौँ। अब हामी विकलीमा त्यति नै भन्यौँ। अब डेली त हामीले हेरिसकेको हो, तैपनि तपाईँलाई केही सँगै यसो डेली पनि थियो भन्ने लाग्छ भने मैले यहाँ डेली चार्ट देखाएँ। डेली चार्टको हामीले एकदमै धेरै कुरा गरिसकेका छौँ र यसमा चाहिँ डेलीमा चाहिँ यो लास्ट डे चाहिँ बियरिस क्यान्डल बनेको छ, तर बियरिस क्यान्डल बने पनि क्लोज हुने बेलामा चाहिँ अघिल्लो दिनको लोमा मात्रै बसेको छ, तलतिर आएको छैन। त्यसले गर्दा यो चाहिँ अब थोरै साइडवेजको अथवा पर्खर हेरेको क्यान्डल हो। अब अर्को क्यान्डल कतातिर बन्दै जान्छ त्यसरी नै हेरौँला भनेर मैले भनेको छु। त्यही कुरालाई चाहिँ यहाँले मध्यनजर राख्नुहोला। र समग्रमा चाहिँ नेप्सेको विकली र मन्थली चाहिँ के भन्यो त भन्दाखेरि यो हप्ता राम्रो भयो, मन्थली क्यान्डल अलिकति बिग्रिँदै गएको छ, त्यो सप्रेको हामी हेर्नुपर्छ भने विकली क्यान्डलमा चाहिँ आउने हप्ता कसरी जान्छ भन्ने कुरालाई हेर्नुपर्छ, अलिकति होसियारै हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्यो। अब हामी चाहिँ तपाईँका चाहिँ प्रश्नहरूमा म गएँ सिधै। सबभन्दा पहिले वाल्मिकी रिजालले जगन्नाथजी your way of putting the ideas to all is very impressive भन्नुभएको छ, thank you. मैले सुरुको म्यासेज भएर पढेको हो होइन, म नत्र भने माफ गर्नुहोला, नाम पढ्नुभन्दा टाइम बचाउनलाई मैले प्रश्न मात्रै पढ्छु। सर एनबिएल बाई गर्दा कस्तो हुन्छ अहिले टेक्निकल र फन्डामेन्टल? मैले आज चाहिँ सिस्टम प्रयोग गर्दा चाहिँ फन्डामेन्टलको लागि नेप्से अल्फा र टेक्निकल चार्टको लागि चाहिँ नेप्से ट्रेडिङ प्रयोग गरेको छु, किनभने मैले प्रयोग गरिरहने चाहिँ उहाँहरूले दिनुभएको सुविधाको त मैले फेरि मूल्याङ्कन गर्नै पर्छ। र उहाँले चाहिँ एनबिएलको भन्नुभएको भएर म एनबिएलको फन्डामेन्टलमा आइपुगेँ। अब यहाँ कस्तो छ भने एनबिएलको फन्डामेन्टल हेर्नु हो भने दोस्रो सस्तो कम्पनी अहिलेलाई एनबिएल देखिन्छ इन्कमका आधारमा, तर यो चाहिँ टिटिएम हो है। र यदि तपाईँले इपिएस भनेको इमिडिएट इपिएस हेर्नु हो भने यसको 16 छ होइन। अब तपाईँले पीबाट हेर्दा त 2 नम्बर सस्तो भयो, एकदमै राम्रो देखियो, तर इपिएसको आधारमा कहाँ परेछ त यो क्वार्टरमा भनेर हामी हेरौँ। यो हेर्दाखेरि एनबिएल चाहिँ 9औँमा परेको रहेछ, 9thमा ब्याङ्कमा। अब यो पनि राम्रै हो, कतिवटा ब्याङ्कहरू त महँगो पनि छन्, त्यो हिसाबले तपाईँले एउटा एनबिएलमा एउटा पोइन्ट ल्याउनु भयो। अब हामी अर्को कुरा हेर्न जाउँ, यसको फाइनेन्सियल्स र डिभिडेन्ड हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ, फन्डामेन्टल पनि हेर्नुपर्ने भएकोले गर्दाखेरि। सो अब यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यसको 44 करोड रिटेन अर्निङ लस देखिएको थियो लास्ट फिस्कल इयरमा, भनेपछि योपल्ट बोनस दिने कुरै भएन, घाटामा छ, नाफा छैन। र Q1 को पनि रिजल्ट चाहिँ 57 करोडले भनौँ न, यो क्युमुलेट भनेको योभन्दा घटेको होइन कि Q1 मा अझै घाटा बढेर यति भयो। अब एनपिएल कति छ हेरौँ, यसको एनपिएल पनि खासै धेरै होइन, 5बाट अलिकति मात्रै नागेको छ, भनेपछि अलिकति व्यवसायमै अलिकति केही अप्ठ्यारो खस्केको जस्तो कुरा देखियो। अब त्यसले गर्दाखेरि फन्डामेन्टल्ली यसमा बाई गर्नलाई देखिएन, किनकि योभन्दा राम्रा स्टकहरू अरू पाइहाल्छन् फन्डामेन्टल्ली। अब टेक्निकल्ली हेरौँ, केही ट्रेड गर्नलाई केही अप्सन ट्रेड सेटअपहरू छ त भनेर हेरौँ। अब यसको टेक्निकल चार्ट हेर्नु हो भने यो तल सबै नेप्से घटेको बेला घटेको, तर त्यसपछि चाहिँ उसले के गरिरहेछ भने यहाँको लो पोइन्टभन्दा चाहिँ अलिकति तल लो बनायो, तर उसले चाहिँ के गर्यो त डबल बटम लगाएर फर्कियो होइन। अनि डबल बटम यहाँ जस्तो यहाँ बटम लगायो। अब यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यहाँबाट यहाँ बढेको, त्यसपछि यो अलिकति हायर लो बनायो, अनि यहाँ अलिकति हायर हाई नै बनायो, त्यसपछि यहाँ लोवर लो बनायो अनि लोवर हाई बनायो। त्यसले के भयो त भन्दाखेरि यसको ट्रेन्ड चाहिँ अब तलतिर आए जस्तो देखियो। र तपाईँले हेर्नुभयो भने अब यहाँ पनि यही ट्रेन्डलाई समाएर लगभग उस्तै उस्तैबाट फर्केर तलै झर्दैछ। त्यसले गर्दा यो अहिले चाहिँ टेक्निकल्ली पनि बाई गर्ने रिजनमा देखिएन। फेरि मैले भन्छु, अहिले घटेको बेला सेयर किन्ने बेला हो, जम्मा गर्नुहोस् भन्नेको सुन्नुहुन्छ नि धेरैजनाले, त्यो भनेको चाहिँ ट्रेडिङको लागि होइन, इन्भेस्टमेन्टको लागि। तपाईँले अहिले सस्तोमा आएको छ, पछि चाहिँ तपाईँलाई मार्केट बढेर जाँदाखेरि यसैको इक्जाम्पल लिनु हो भने पहिले त यहाँसम्म पुगेको, अझै यहाँसम्म माथिसम्म पुगेको छ भने त यहाँ जाँदा तपाईँलाई टन्नै नाफा हुन्छ। जस्तो अहिलेको प्राइस हेर्नु हो भने ल यहाँतिरको प्राइस 238 छ भने यहाँको प्राइस त 300 भन्दा माथि छ भने त ठुलो नाफा भयो, त्यो हिसाबले भन्नुभएको। तर हामीले के विचार गर्न छोड्नु हुँदैन भने यदि ओभरअल मार्केटको सेन्टिमेन्ट बिग्रिँदैछ र यसरी डाउन आउँदैछ भने यो प्राइस चाहिँ अझै यो लाइनभन्दा घटेर यतैतिर आउने हो कि भन्ने किन हतार गर्नु भन्ने कुरा हो। र फन्डामेन्टल्ली पनि अहिलेसम्म राम्रो देखिएन, घाटामा छ, त्यसले गर्दा यो चिज अहिलेलाई नकिन्नु चाहिँ राम्रो होला भन्ने मेरो विचार रह्यो। र तपाईँलाई एउटा इन्भेस्टमेन्टको म हिस्ट्री पनि अरू बेला काम लाग्छ। 19, 20, 21, 22मा डिभिडेन्ड दिएको देखियो, 23मा 24मा डिभिडेन्ड दिएको देखिएन, त्यसले गर्दा यसको अलिक पहिल्यैदेखि प्रब्लम सुरु भएको रहेछ। यसमा हामी नहेरौँ। सर मैले पनि भनेको छ। ए ल अर्को कुरा बिचैमा कुरा गरौँ, जसलाई रिलायन्स स्पिनिङ मिलको आइपिओ पऱ्यो तपाईँहरू सबैलाई बधाई छ। अब राम्रो दाममा बिकोस् र एकदम वाच गरेर चाहिँ त्यसबाट राम्रै प्रफिट निकाल्ने अवसर जुरोस् भन्न म चाहन्छु। जसलाई परेन तपाईँहरू पनि चिन्ता नगर्नुहोला, तपाईँको पैसा बाँकी नै छ, खुरुखुरु आइपिओ आउँदैछन्, अरूमा पार्ने अनि त्यसपछि नाफा गर्ने है त। नमस्कार भन्नुभएको छ, नमस्कार। Sir dividend book close date पछि कति टाइममा डिभिडेन्ड प्राप्त हुन्छ? यस्तो हुन्छ, क्यास डिभिडेन्ड हो भने बुक क्लोज होइन कि साधारण सभा कहिले गरेको छ, साधारण सभाको 7 दिनभित्रमा लगभग सबैले नै तपाईँलाई दिइसक्छन्। कतिले त साधारण सभा गरेको बेलुकै पनि हालिदिन्छन्, कसैले चाहिँ साधारण सभाको भोलि पर्सिपल्ट हेरी हेरी हुन्छ, कुनै कुनै ब्याङ्कले सेम डे पनि हालिदिन्छन् र 7 दिन सम्झिनुहोस्। तर यदि यो चाहिँ डिभिडेन्ड भनेको चाहिँ स्टक डिभिडेन्ड अथवा बोनस सेयर दिएको हो भने चाहिँ त्यसलाई भन्न सकिँदैन, धेरै समय लाग्छ, किनभने त्यसको प्रोसेस लामो छ। मैले पहिले पहिले भनिसकेको छु। मैले डिभिडेन्ड खानको लागि, मनोज कार्की सरले भन्नुहुन्छ, मैले डिभिडेन्ड खानको लागि भनेर केही पिसिबिएल ब्याङ्कको सेयर किनेको छु, बुक क्लोज भएपछि सबै सेयर बेचिदिँदा बोनसबाट आउने सेयर पाइन्छ कि पाइँदैन, कि लङ टर्म नै होल्ड गर्दा हुन्छ सोच्दैछु। पिसिबिएलमा प्रफिट बुक गरेर प्रभु किन जस्तो लाग्यो तपाईँको अस्तिको भिडियो हेरेर, कुन ठिक छ सर फन्डामेन्टली हेर्दा हजुरको विचार चाहियो। ओके, एउटा पहिलो प्रश्नको म उत्तर तपाईँलाई के दिन्छु भने तपाईँले बुक क्लोज पछि बेच्नुभयो भनेपछि याद गर्नुहोला प्राइस घटेपछि बेच्नुभयो, त्यो बेच्नु भए पनि तपाईँको बोनस चाहिँ तपाईँले पाउनुहुन्छ, त्यसले केही फरक परेन। अब म बेच्दिनँ लङ टर्म होल्ड गर्नलाई भन्नलाई चाहिँ तपाईँले फन्डामेन्टलमा जानु पर्यो। सबभन्दा पहिले हेर्ने भनेको पी रेसियो सबभन्दा कम भएको होइन। अस्ति मैले प्रभु त्यही आधारमा चाहिँ 200 भन्दा मुनिका किन्ने हो भने भनेको थिएँ, तर तपाईँले होइन 200 भन्दा माथि पनि किन्ने हो भने बा पिसिबिएल राम्रो हो कि भन्नुभएको अवस्थामा चाहिँ तपाईँलाई म अलिकति एउटा कुरा देखाउँछु। जस्तो पिसिबिएल प्रभु 1 नम्बरमा पी रेसियोको आधारमा हुँदाखेरि पिसिबिएल चाहिँ 5औँ नम्बरमा पर्न गयो र यहाँ लगभग 9को चाहिँ पी रेसियो हुँदाखेरि यहाँ लगभग 13को पी रेसियो देखियो। अब तपाईँले अर्को हेर्ने यसको आरओई, यो टिटिएम हो है, बाई the way TTM भनेको 12 महिनाको रोलिङ र यसको 12% छ, यसको अलिकति कम देखियो। यहाँ पनि यो कमजोर देखियो पिसिबिएल, यहाँ पनि कमजोर देखियो र टिटिएमको इपिएसमा पनि अलिकति कमजोर देखियो है पिसिबिएल। म हेर्दै जानु होला। बुक भ्यालु पिसिबिएलको राम्रो छ, यो पनि हेर्नु होला। त्यसपछि यिनीहरूलाई खासै नगर्नु होला। अब यो इयर अन इयर ग्रोथ एकदमै हेर्नुपर्छ। प्रभु खस्केको देख्यो 46%ले भने पिसिबिएल पनि खस्केको देख्यो 2.2%ले। यो हेर्नुहोस्, यसमा चाहिँ पिसिबिएल राम्रो भयो। अब आरओई रिपोर्टेड भनेको यो क्वार्टरमा चाहिँ प्रभुको 6% मात्रै हुँदाखेरि चाहिँ आरओई चाहिँ पिसिबिएलको चाहिँ 14% भएछ र इपिएस चाहिँ 9.49 हुँदाखेरि पिसिबिएलको इपिएस चाहिँ 25.94 भएछ। र मैले चाहिँ 200 भन्दा कमको किन्दा प्रभु भनेकै हो, तर आज तपाईँले प्रभु र पिसिबिएलमा कम्पेयर गर्न लाउनुहुन्छ भने चाहिँ मैले चाहिँ पिसिबिएल राम्रो भन्छु। तपाईँले किन भन्छु भन्ने कुरा पनि बुझिहाल्नुभयो। र पिसिबिएलको हिस्ट्री पनि राम्रो छ, पहिले पहिले पनि यसले राम्रो गरेको हिस्ट्रीहरू छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अहिलेलाई म पिसिबिएल राम्रो हो भनेर दुईटाको अवस्थामा भन्ने भएँ। बाँकी चाहिँ तपाईँले डिसिजन किन्ने बेलामा चाहिँ धेरै कुराहरू हेर्न डिसिजन लिनु होला। र तपाईँलाई एउटा कुरा म टेक्निकल पनि हेरिदिन्छु ल, पिआरभियु। अब दुइटै कुरा हेर्दाखेरि चाहिँ तपाईँले त बुझिहाल्नुभयो कुन राम्रो भन्ने, तर किन्ने बेला कुन हो भन्नलाई त फेरि फरक हुन्छ। जस्तो प्रभु हेर्नुभयो भने प्रभुको अझै घट्छ कि जस्तो देखियो है, मैले छोटकरीमा मात्रै हेर्थेँ। यहाँ कस्तो छ भने र पनि जस्तो यहाँ ट्रेन्ड लाइन हेर्नुभयो भने यो डाउन ट्रेन्ड छ क्या। अब यो डाउन ट्रेन्ड जाँदैछ, जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यता माथितिर जान्छ नि अनि मात्रै ए अब बढ्ने रहेछ, अब चाहिँ किन्ने हो भने म यो किन्छु भन्ने हो। र त्यतिखेर यो आरएसआई पनि यो 50 भन्दा माथि जान्छ। र यता चाहिँ यो जुन बाई सिग्नल दिइरहेको छ नि यो चाहिँ अब अलिकति ल्यागिङ भएको हुनाले एमएसिडीको मात्रै भर चाहिँ नपर्नु होला। अनि त्यसको रिजन अर्को पनि छ, जस्तो यहाँ यो त तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सस्टेन भएको छ क्यान्डल, त्यो कारणले गर्दाखेरि पनि यो बाई सिग्नल आएको। र तपाईँले होइन यो त मेरो इन्भेस्टमेन्ट हो भन्ने हो भने चाहिँ फेरि यो ट्रेन्ड लाइन नपर्खिँदा महँगो पर्छ जस्तो लाग्यो भने चाहिँ तपाईँले जस्तो यो आरएसआई योमा बटम लगाएर 44मा बटम लगाएर फर्क्यो भने चाहिँ अब खासै घट्दैन होला, किन्दा हुन्छ भन्ने सोच्न सक्ने चाहिँ देखियो ल। अब मैले गएँ कुन भन्नुभएको थियो पिसिबिएल। पिसिबिएलको टेक्निकल चार्ट हेर्दाखेरि के देखियो भने यो एकपल्ट हाई गएर अब तलतिर फर्केको जस्तो देखियो। अब यहाँ पनि बाई सिग्नल कन्टिन्यू भए पनि यो हिस्टोग्राममा बार चाहिँ लाइट भयो, त्यसले गर्दा तपाईँले पिसिबिएल चाहिँ यो एकपल्ट हाई भएको हो। अब हेर्नु त यहाँ कस्तो मजाले बढेछ। पिसिबिएल यतातिर किन्नुपर्ने थियो 241मा, अब 261 पुग्यो, यसरी गयो नि त होइन। र तपाईँले एउटा विचार गर्नु होला, अब यो घट्न थाल्यो, अब यसले हायर लो र हायर हाईको श्रृङ्खला बनाउने रहेछ भने पनि यतातिर चाहिँ आउँछ कि र यस्तो गरेर जान्छ कि भनेर हामीले एउटा चाहिँ आश गर्न सकिन्छ। त्यो मैले के का आधारमा भनेको भने त्यत्तिकै अन्दाजी होइन कि तपाईँले यहाँ हेर्नु त, यहाँ गयो, त्यसपछि तल आयो, यहाँबाट फेरि के भयो त माथि गयो, यहाँ त तल, सरी यहाँ त यो तल थियो नि, हायर लो बनायो नि त होइन, त्यही भएकोले गर्दाखेरि चाहिँ यो हुनसक्छ कि भनेर तपाईँले यो घटेको बेला पर्खिनु किन्नलाई, अहिले चाहिँ किनि नहालौँ भन्ने चाहिँ देखियो। ओके, युवराज बजगाईले बोनस सेयर सिधै खातामा आउँछ कि केही गर्नुपर्छ भन्नुभएको छ। केही गर्नु पर्दैन, सिधै खातामा आउँछ। राइट सेयरको लागि बुक क्लोज हुन्छ कि हुँदैन? राइट सेयरको लागि पनि बुक क्लोज हुन्छ। बुक क्लोज मात्रै होइन, प्राइस एडजस्ट नै हुन्छ, यो कुरा पनि विचार गर्नु होला, प्राइस एडजस्ट हुन्छ। अनि सिएलआई र आइएलआईमा कुन राम्रो हुन्छ लङ टर्मको लागि? ल फन्डामेन्टली हेरौँ, अहिलेको अवस्थाको लागि नै हेरौँ हामी। अहिले कुन कुन, अब सबभन्दा पहिले त पीबाट हेर्नुपर्छ, मैले भनेको छु जति कम पी त्यति राम्रो। सो आइएलआई पीले एक नम्बरमा आयो, सिएलआई अलिक तल देखियो। अब अरू कुरा कम्पेयर गरौँ है त, यो 36 हुँदा यो 54 छ, त्यसले गर्दाखेरि अलिकति आइएलआई नै राम्रो देखियो है। प्राइस आइएलआईकै कम छ, त्यो पनि हेर्नु होला है, यहाँ 467, यहाँ 440, त्यो पनि विचार गर्दै गर्नु होला। र आरओई दुइटाकै बराबर छ, टिटिएम खासै कुरा गर्नु परेन। इपिएस टिटिएममा झन्डै 12 छ आइएलआईको र सिएलआईको 8.51 मात्रै छ, भनेपछि यसमा आइएलआई राम्रो देखियो। बुक भ्यालु 137 छ आइएलआईको, सिएलआईको 148 छ। अब सिएलआईको बुक भ्यालु राम्रो देखियो है। त्यसपछि यसलाई खासै कम्पेयर नगरौँ। अब मार्जिनमा अब यो यसको अलिकति कम्प्लिकेटेड भएकोले गर्दा तैपनि अब जति बढी भयो त्यति राम्रो, झन्डै 10% छ, यहाँ 5.3 छ भनेपछि यसमा पनि आइएलआई नै राम्रो देखियो। इयर अन इयर ग्रोथमा पनि आइएलआई नै राम्रो छ, किनभने यसको 1% भन्दा पनि कम देखियो, यसको 9 भन्दा माथि देखियो। अब आरओईमा हेर्नु हो भने सिएलआईको 7% छ, आरओई यसको 9% छ। आरओई चाहिँ मैले नर्मली 10% भन्दा माथि होस् भन्छु, तर अब यी कम्पनीहरू नै यस्ता छन्, कम्पेयर गर्दा भएकैसित कम्पेयर गर्नु पऱ्यो है। अनि इपिएस रिपोर्टेड यसको 12.67 छ भने सिएलआईको 10.52 छ। यसरी हेर्दाखेरि चाहिँ अब आउने पिरियडको लागि चाहिँ आइएलआई नै राम्रो देखियो है त। किन मैले त्यसो आउने भनेको भने भर्खर क्लोज भएको बोनस त अब त्यो सिएलआईले बेचिदियो, तर त्यो त उसको सकिसक्यो। फ्युचरलाई चाहिँ धेरै जसो इन्डिकेटर फन्डामेन्टल्ली मैले आइएलआई नै राम्रो देखेँ भन्न चाहेँ है त। अब तपाईँले विभिन्न कुरा हेरेर डिसिसन लिनुहोला। नेपाल ब्याङ्कको होल्ड गर्नु ठिक हो कि बेच्न हो सर लङ टर्म इन्भेस्टमेन्टको लागि? अब मैले अघि नेपाल ब्याङ्कको भनिसकेँ, नेपाल ब्याङ्कको त्यति राम्रो फन्डामेन्टल देखिएन होइन। अब बेच्ने भन्ने कुरा चाहिँ एउटा के फरक हुन्छ भने तपाईँले त्यो बेचेर के किन्नुहुन्छ भनेको एनबिएलले चाहिँ डिभिडेन्ड दिन नसक्ने भयो र म अर्कोमा सिफ्ट गर्ने भन्ने हो भने तपाईँले त्यो अध्ययन गरेर सिफ्ट गर्न सक्नुहुन्छ। अब पोहोरको पनि नेगेटिभ नै रिटेन अर्निङ र अहिले पनि फर्स्ट क्वार्टरमा रिटेन अर्निङ नेगेटिभ कन्टिन्यू भएकोले गर्दाखेरि अब त्यो पोजिटिभ हुने केही कुरा त्यस्तो हामीलाई थाहा छैन भने चाहिँ अरू नाफा भएकै कम्पनीमा जानु नै सही होला भन्ने खालको चाहिँ मलाई लाग्यो। एसवाई प्यानल होल्ड कि सेल भन्नुभएको रहेछ। अब यस्तो छ है, एसवाई प्यानलमा मैले थुप्रैपल्ट प्रश्नको उत्तर दिएँ, तर कस्तो हुन्छ भने त्यतिखेर दिएको एन्सर र अहिले दिएको एन्सर फरक हुनसक्छ। हेर्नु है, म तपाईँलाई भन्छु, मैले अस्ति के भनेको थिएँ, यहाँ यो विक माथि विक बन्यो अथवा अलिकति प्राइस रिजेक्ट भयो, यो दिन बेच्नु सही हो भनेको थिएँ र कतिजनाले यो दिन बेच्नुभयो, त्यो एकदमै सही हो। फेरि तपाईँले याद गर्नुभएको छ भने अर्को दिन मैले के भनेको थिएँ भने यहाँ प्राइस बढ्यो र यहाँ यत्रो भोल्युम आएको थियो, यो घट्दाखेरि भोल्युम आएन, कम भयो, त्यसले गर्दाखेरि यो प्राइस चाहिँ 1000सम्म चाहिँ जाने देख्छु र 700देखि 1000सम्म यो प्ले गर्ने स्टक हो, कमसेकम नेक्स्ट 2.5 वर्षसम्म प्रमोटर लकिङ नखोलुन्जेल भन्ने चाहिँ देखिन्छ भनेको थिएँ। र यहाँ हेर्नु भने यति थोरै भोल्युममा यहाँ बुलिस भयो र यहाँ अलिकति बेसी भोल्युममा आएर दुईतिर सानो सानो विक बनेको छ, यो तपाईँले देख्नुभयो नि होइन, थोरै हायर प्राइसभन्दा अलिक 10%भन्दा अलिक तल आएको छ। त्यसले गर्दाखेरि अब आएको दिन चाहिँ किनभने यो 1000भन्दा माथि गइसक्यो, तपाईँले बेच्नु नै सही हुन्छ आइतबार चाहिँ भन्ने कुरा मैले देखेँ। आइतबारको यसो बजार चाहिँ हेर्नु होला, मैले भनिहालेको हुन्छु, यस्तो कुरा चाहिँ एक दिनपछि नै पनि सिचुएसन चेन्ज हुनसक्छ। बन्दीपुरको इडिएस गर्न मिलेको छैन, यसमा केही कारण होला, मङ्गलबार मात्रै भन्छन् ब्रोकरले। ए यस्तो ल यस्तो हो है, बन्दीपुरको पनि बुक क्लोज होला, बुक क्लोज भएको बेलामा गर्न मिल्दैन। तपाईँले ब्रोकरले जे भनेको छ त्यो फलो गर्नुभयो भने चाहिँ केही अप्ठ्यारो पर्दैन, नत्र भने चाहिँ तपाईँले थाहा नपाइकन गर्नु भएन भने चाहिँ फेरि तपाईँलाई 20% एडिसनल पैसा लिने चाहिँ प्रोसेस छ। त्यसले गर्दाखेरि ब्रोकरसित कन्ट्याक्टमा रहनु होला। तपाईँले यसो टाइम टाइममा दिनमा एकपल्ट चेक गरे पनि हुन्छ, त्यो खुलेको छ भने गर्न दिन्छ। बुक क्लोजमा त्यस्तै हुन्छ। सिएलआईको फुल एनालिसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। अघि तपाईँले हेरिसक्नुभयो सिएलआई र मैले आइएलआईको एकदम मजाले फन्डामेन्टलको कुरा गरिहालेँ। अब तपाईँलाई म सिएलआईको टेक्निकल चार्ट हेर्छु। टेक्निकल चार्टले चाहिँ किन्ने बेला हो कि होइन भन्ने देखाउँछ। छान्नलाई चाहिँ तपाईँले फन्डामेन्टल हेर्नु होला। र ट्रेडिङको लागि हो भने चाहिँ फेरि तपाईँको जहिले पनि के हुन्छ त, ट्रेडिङको लागि चाहिँ जहिले पनि तपाईँले टेक्निकल चार्ट हेर्नुपर्छ र फन्डामेन्टल हेरेपछि तपाईँले इन्भेस्टमेन्टको लागि हो भने किन्ने बेला भयो कि भएन भनेर पनि टेक्निकल चार्ट हेर्नै पर्छ। अब यो यस्तो बढेको यसरी घट्यो होइन, यो एडजस्ट भइसकेको हो प्राइस होइन, र घट्दैछ। अहिले तपाईँले बोनस खान पाउनुहुन्न अहिले किन्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अहिले नकिन्नु, यो प्राइस अझै घट्छ जस्तो। यसरी डाउन ट्रेन्डमा छ हेर्नु त, आरएसआई पनि तल जाँदैछ, यहाँ एमएसिडीले बक्काइदा बाई सिग्नल दिएको छ। तपाईँलाई यही किन्नुपर्ने अन्य कारणले हेर्नुभएको छ भने अझै पछि यो 400तिरको लाइनमा आएपछि हेरौँला होइन, नत्र पनि अहिले चाहिँ चुप्पा लागेर बस्ने, यसलाई चाहिँ किन्ने मैले देखिनँ। एसआई प्यानल कति पुग्ला पो भन्नुभएको छ, मैले अघि भनिसकेँ होइन। त्यसले गर्दा कति पुग्ला भन्दाखेरि पनि अहिलेको अवस्थामा बेच्ने बेला भएको भन्ने बुझौँ। बुङ्गल हाइड्रो, अब यस्तो छ है, बुङ्गल पनि यो नयाँ हो होइन। अहिले अब यो आइपिओबाट भर्खर आएकाहरूमा मान्छेले त्यो किनेर बसेका थिए, त्यही भएर आफ्नो बेच्न बढाएको पनि हुनसक्छ। धेरै लामो हिस्ट्री छैन। यहाँ सबभन्दा माथि जाँदाखेरि 676 गएको छ र हिजो बिहिबारको दिन 646मा पुगेर यत्रो रिजेक्सन भएर 618मा आयो। र अब अहिलेको स्थिति हेर्दा चाहिँ यो बेच्ने नै बेला हो भन्ने चाहिँ मलाई लाग्छ। यो घट्नपट्टि लाग्ने जस्तो मैले देखेँ। सेल बन्दीपुर एसवाई प्यानल अझै होल्ड गर्ने कि सेल भन्नुभएछ। यो यिनीहरू त खासमा पहिल्यै सेल गरिसक्नुपर्ने हो। एसवाई प्यानलको अघि मैले कुरा गरेँ होइन। बन्दीपुर पनि तपाईँले सेल गर्ने नै बेला भएको र सेल पनि सेल गर्ने बेला भएको अहिलेलाई। ल जस्तो म सेलमा हेरिदिन्छु, मैले पहिले पहिलेका भिडियोमा भनेको छु होइन कतिखेर सेल गर्ने भनेर। जस्तो यहाँ यी सेल गर्ने हो ठिक छ, तर पछि यहाँ कसैले यहाँ किन्नुभयो त्यो पनि एकदमै राम्रो हो होइन, किनकि यो त दोस्रो चरणको डिसिजन हो नि त। यहाँ बेच्नु पनि एकदम सही डिसिजन थियो यो दिनमा अथवा यो दिनमा, र पछि यहाँ घटेपछि अब बढ्छ होला भने यहाँ किन्नु पनि सही डिसिजन हो। हेर्नु त किनेको छ नि। तर अब यहाँ चाहिँ फेरि के भयो त, यहाँ हायर प्राइस एकदमै रिजेक्सन देखियो, त्यसले गर्दाखेरि फेरि सप्लाई आउने सम्भावना रहन्छ। तपाईँले बोक्नु भएको अथवा तपाईँसित होल्ड छ भने बेच्नु होला, बाई चाहिँ अहिले नगर्ने हो। तर श्रीनगर एग्रो र एसवाई प्यानल दुवै 1000 रुपियाँसम्म चाहिँ जान सक्छन् कुन कुन बेला भन्ने कुरा चाहिँ मलाई लाग्छ है, तर त्यो कतिखेर भन्ने चाहिँ थाहा हुँदैन। बोनस सेयर र राइट सेयर नेप्सेमा लिस्टेड भएको कसरी थाहा पाउने? सबभन्दा ठुलो कुरा त तपाईँले आफ्नो पोर्टफोलियोमा गएर भनौँ न मेरो सेयरमा गएर ट्रान्जेक्सन हेर्नु होला होइन। तपाईँले ट्रान्जेक्सन हेर्ने बित्तिकै तपाईँको त्यहाँ आइसकेको छ भने नेप्सेमा लिस्टेड भइसक्यो, कारोबार गर्न मिल्छ भन्ने कुरा सोच्नु पर्यो है त। नभए न्युजमा आइरहन्छ, तर अब त्यो न्युजहरू हेर्न पनि झन्झट हुन्छ नि त। मैले डिभिडेन्ड खानको लागि पिसी बेलाको सेयर किनेको छु, बुक क्लोज भएपछि सेयर बेचिदिँदा ए यसको अघि मैले उत्तर दिइसकेँ, सायद उहाँले यो मेरो छुट छ भनेर फेरि सोध्नु भएको थियो होला। बिएचएल राइट सेयर आउने भन्ने कुरा के छ त भन्नुभएको रहेछ। अगस्त 6मै 100% हक निष्कासन गर्ने भएको भनेर सञ्चालक समितिले चाहिँ भनेको डिसिजन गरेको छ, तर यसको एजिएम भएको छैन। एजिएमबाट पास भएर अनि एप्रुभलको लागि पठाएपछि एप्रुभल भएपछि मात्रै इस्यु गर्ने हो। अब त्यही राइट सेयरको आशले त्यो बढिराख्यो होला, तर खासै त्यति राम्रो कम्पनी चाहिँ छैन। टोपी खै आज जाडोबाट चाहिँ ख्याल गर्नु, राम्रो विश्लेषण, thank you Krishnaji. तपाईँले भन्नुभएछ टोपी कहिले लाइन्छ कहिले लाइँदैन, आज लगाएको छु संजोगले। आरएनएललाई होल्ड अर सेल भन्नुभएको छ। अब यस्तो छ है, फन्डामेन्टली आरएनएललाई राम्रो हो। तपाईँले हेर्नुभयो भने पी रेसियोको आधारमा 2 नम्बरमा देखिन्छ, आरओई पनि 1 नम्बरको जस्तै छ, बुक भ्यालु पनि एकदमै राम्रो छ, मार्जिन प्रफिट पनि राम्रो छ, ग्रोथ पनि राम्रो छ, आरओई 13% छ, अनि त्यसपछि इपिएस 19 भन्दा माथि छ, झन्डै 20 भनेपछि तपाईँले आरएनएलाई मजाले होल्ड गर्ने हो, फन्डामेन्टल राम्रो भएको स्टक हो। नमस्ते सर, कस्तो अवस्थामा डिभिडेन्ड खानु र कस्तो अवस्थामा सेयर सेल गरेर बोनस नखाए प्रफिट लिनु? मैले हुन चाहिँ यसको एउटा डिभिडेन्ड को बुक क्लोजको भिडियो बनाउँदाखेरि भनेको छु, तर एउटा कुरा चाहिँ मैले यहाँ फेरि सर्टकटमा के भनिदिन्छु भने तपाईँ इन्भेस्टर हो र त्यो कम्पनीले चाहिँ लगभग वर्षैपछि बोनस बाँडिराखेको छ भने तपाईँले बोनस खाने हो, सेयर दिएको छ भने आफै खातामा आउँछ, तपाईँले होइन क्यास दिएको छ भने त्यो क्यासले त्यही स्टक त्यही कम्पनीको अरू किता थप्ने हो र कम्पाउन्डिङ गर्ने हो, त्यसले फ्युचरमा तपाईँलाई ठुलै रिटर्न दिन्छ। तर यो कम्पनीले चाहिँ पहिले पहिले बोनस दिएको कति एक दुई साल नदिएर अनि अहिले अलिकति बोनस दिएको छ भने त्यो बोनसको हल्लाले गर्दाखेरि बजारमा बढेको हुन्छ प्राइस, त्यतिखेर तपाईँले फुत्त बेचेर निक्लिनु चाहिँ राम्रो हुन्छ। र ट्रेडरहरूले प्राय बोनसको आश गर्दैनन्, उनीहरूले बोनसको न्युज आएपछि जतिखेर भाउ बढ्छ क्यापिटल गेन भएपछि बेचेर पनि हिँड्छन्। त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला, तपाईँको नेचर अनुसार चाहिँ त्यस्तो गर्न सकिन्छ। सर प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको बारेमा पनि एउटा भिडियो बनाउनु प्लिज, मेरो सेयरबाट गरेको थियो एसआइपी कन्टिन्यू गर्नलाई। ए यस्तो छ है, तपाईँलाई म जस्तो प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान होइन, प्रभु यसैका लागि मात्रै भिडियो बनाइरहनु पर्दैन होइन, म यही नै तपाईँलाई भनिदिन्छु। जस्तो यहाँ छ है प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट, अब यो हो, तपाईँले यहाँ गएर एसआइपी रजिस्टर गर्न सक्नुहुन्छ होइन, सिम्पल छ। अब तपाईँले यदि मलाई यसको कस्तो हुन्छ भनेर सोध्नु भएको हो भने चाहिँ यसको चाहिँ त्यस्तो पुरानो डेटाहरू कम्पेयर गर्ने गरी आइसकेको छैन प्रभु सिस्टमेटिक प्लानको। त्यसले गर्दाखेरि तपाईँलाई एसआइपी अथवा चाहिँ लङ टर्म इन्भेस्टिङ 20 वर्षभन्दा माथि छोड्ने पेन्सन टाइपको हो भन्ने सम्झिनुहुन्छ भने SIP close ended sorry open ended mutual फन्डमा एसआइपी गर्नु एकदमै राम्रो हुन्छ। तर अब कुन म्युचुअल फन्डमा गर्ने भन्नलाई चाहिँ फेरि सबै ओपन म्युचुअल फन्डको कम्पेयर गर्नुपर्ने हुन्छ अनि त्यसको आधारमा हिस्ट्री कम्पेयर गर्ने, फ्युचरमा कसले के गर्छ भन्ने कसैलाई थाहा छैन, तर हिस्ट्रीका आधारमा चाहिँ एउटा हेर्न सकिन्छ। अब त्यसको लागि चाहिँ सबै गर्नुपर्ने भएकोले गर्दा आज मैले चाहिँ गर्न सकिनँ। तपाईँलाई यो मन परेको छ भने चाहिँ त्यहाँ गएर दर्ता गर्न सक्नुहुन्छ। प्रकाश भट्टराई सरले सधैँ मेरो भिडियो हेरेर कमेन्ट सुझाव दिनुहुन्छ, एकदमै खुसी लाग्छ। अहिले भन्नुभएको छ एसआइपीको अवधारणाबारे खुलाएर भनिदिनु, लामो अवधि 50,000 प्राप्त गर्ने प्रतिफल अनि मुनाफा गणना प्रक्रिया जे जसरी कम्पनी मुनाफा दिन्छ त्यो सत्यता छ त आम्दानी हुनु। एसआइपी क्यालकुलेटर देखेर प्रमाण मात्र देखाएको हो कि साँच्चै नै राम्रो हुन्छ यसमा इन्भेस्ट गर्न? मैले र मेरो र नानीहरू समेत गरेर एनएफसी एनएमबी एनआइबिएलमा मासिक 10,000को एसआइपी गरिरहेको छु, निरन्तर दिन कतिको खास बुझ्नुपर्ने कुरा। ल तपाईँलाई म अलिक पछि, मैले अहिले नभ्याएर क्युमा छन्, मैले एसआइपीको विषयमा त्यो क्यालकुलेटरले निकालेको रिजल्ट सही हो कि होइन, यो स्क्याम हो कि केही गर्न मतलब यसले केही दिने हो भन्ने कुराको विषयमा म छुट्टै भिडियो बनाउँछु, किनभने थुप्रैवटा भिडियोहरू मैले हेरेको छु। यो क्यालकुलेसन नै यो सिस्टमै रङ छ पनि भनेको छ। अब रङ छ कि छैन म कम्पेयर गरेर देखाउँछु। तर अहिले तपाईँले यसरी सुरु गर्नुभएको छ भने यो सबैलाई कन्टिन्यू गर्नु होला। यसरी धेरैवटामा गर्दाको फाइदा के भने एउटाले रिटर्न कम दियो कुनै साल भने अर्कोले दिएर तपाईँको एभरेज रिटर्न राम्रो हुनसक्छ। तर एउटा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ लामो अवधि नै भन्नुभएको छ, त्यसले गर्दा लामो अवधि चाहिँ होल्ड गर्नु होला। 15 वर्षभन्दा माथि होल्ड गर्नु हो भने तपाईँले एकदमै राम्रो प्रोफिट चाहिँ देख्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले अब नेपालमा त 15 वर्षको कसैको हिस्ट्री छैन ओपन म्युचुअल फन्डको, तर मैले बाहिरतिर हेर्दाखेरि खास गरिकन छिमेकी मित्र राष्ट्र भारतमा हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। हाम्रो देशले पनि आर्थिक रूपमा राम्रै छलाङ मार्यो अबका दिनमा भने चाहिँ फेरि तपाईँले नसोचेको रिटर्न पाउने सम्भावना चाहिँ रहन्छ। राइट सेयरको बारेमा कसरी जानकारी पाउन सकिन्छ भन्नुभएको छ। अब यसको चाहिँ एउटा कस्तो छ भने तपाईँले यो न्युजहरू सेयर सम्बन्धी न्युज पोर्टलहरू, अब मैले चाहिँ धेरै जसो मेरो लगानी नै हेर्छु होइन, त्यसको एप नै मोबाइलमा छ मसित। मैले दिनमा एकपल्ट अथवा एक दिन बिर्स्यो भने अर्को दिन चाहिँ न्युज हेरेको हुन्छु, त्यहाँ त्यो न्युज आउँछ। मेरो चाहिँ एउटै सोर्स त्यो हो। अब अर्को चाहिँ तपाईँले अब आफूसित कुन कुन स्टक छ त्यो स्टकहरू हालेर भनौँ न सर्चमा हाल्नु भने त्यो रिलेटेड न्युज आउँदाखेरि आफै आउँछ। तर सबभन्दा मलाई सजिलो लागेको चाहिँ अहिलेको मेरो त्यो मेरो लगानीकै कुरा चाहिँ सही हो। र तपाईँले मेरो लगानीकोमा गएर अब न्युजहरू त जस्तो हिजो तपाईँले पढ्नु भएन भने त आजको न्युजले हिजोको त त्यो छोपिन्छ, तपाईँले हेर्नुहुन्न। त्यसले गर्दा सबभन्दा राम्रो चाहिँ मेरो लगानीमा गएर जस्तो यो मैले अहिले वेबमै छु, यहाँ गएर तपाईँको स्टक हाल्ने। ल एकछिनका लागि तपाईँको NRN हेर्नु है त, यसको पनि निकै केही छ होला जस्तो लाग्छ। जस्तो यसरी क्लिक गर्नुभयो भने तपाईँले अरू कुरा हेर्नुहुन्छ र यो न्युज भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यो स्टकसँग रिलेटेड सबै न्युज आउँछ। यहाँ हेर्नु त, लाभांश सुरक्षित गर्ने दिन NRN इन्फ्रास्ट्रक्चरले 40% बोनस वितरण प्रयोजनार्थ बुक क्लोज गर्दैछ। अझै तल हेर्दै जानुभयो भने 40% लाभांश वितरण गर्ने। अब यहाँ यदि राइट सेयरको कुरा थियो भने यही न्युज आउँथ्यो। त्यसले गर्दा तपाईँले त्यो मेन न्युजमा हेर्दा छोपिन सक्छ, इन्डिभिजुअल स्टकमा गयो भने छोपिँदैन, तपाईँले मजाले देख्न सक्नुहुन्छ। एचडिएलको बारेमा भनिदिनु पर्यो सर, बाई गर्दा हुन्छ त सर, अनि टार्गेट कति? ल ओके। एचडिएल फन्डामेन्टल्ली राम्रो कम्पनी हो। पहिले एकदम बवाल गरेर मान्छेहरूलाई एचडिएलले करोडपति बनाएका मान्छेहरू पनि छन्। पहिले पहिले किन्नेमा तपाईँले हेर्नु भने यो यस्तो थियो नि त स्विङ होइन, यो फेदमा किनेर यो स्विङमा माथि बेच्ने मालामाल भए। तर अब अहिले चाहिँ त्यो लेभलको प्रफिट चाहिँ तपाईँले नसम्झिनु होला। त्यसको कारण के भने कम्पिटिसन पनि बढ्दैछ उनीहरूको प्रोडक्टमा होइन, एउटा कुरो। अनि अर्को कुरो चाहिँ यो आफैमा पनि अब हाई क्याप भइसक्यो नि त। पहिले यसको क्यापिटलै एकदमै थोरै थियो, अहिले 3 अर्बभन्दा माथि क्यापिटल छ बोनस सेयर दिँदा दिँदा। त्यसले गर्दाखेरि अब त्यो लेभलको ग्रोथ चाहिँ नहोला, तर पनि यसको त्यो फन्डामेन्टल डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ यसले राम्रै गर्छ। तर अब अहिले चाहिँ यो अब यहाँ हेर्नु हो भने ट्रेन्डिङ जोनमा छ, तर के भयो त यहाँ पुगेर त फर्क्यो नि त आरएसआई र तल झर्दैछ यहाँ बाई सिग्नल भए पनि, र अलिकति घट्ला जस्तो छ। तपाईँले अलिकति मार्केटको माहौल पनि हेर्नुहोस् होइन, यो घट्यो भने त राम्रै घटेर तपाईँलाई 1100 यतातिर मैले कतिमा 1110तिरको यो लाइन कोरिरहेको छु र घट्ने भयो भने चाहिँ यहाँ चाहिँ आउने नै देखिन्छ। र यसरी स्वाट्टै यहाँतिर आयो भने पनि किन्नुभन्दा अझै तल जान्छ कि भन्ने हेर्नुलाई, किनभने ओभरअल मार्केट बढ्ने कन्फर्म नगइकन किन महँगो किन्ने, सस्तोमा पाइन्छ भने नभए कम्पनी फन्डामेन्टल्ली चाहिँ यो कम्पनी चाहिँ अब अहिलेको हाम्रो नेप्सेमा राम्रो मान्नुपर्ने हुन्छ। यो हेवाको बोनस खाँदा हुन्छ कि हुँदैन भन्नुभएको रहेछ। अब यो हेवाको कति बोनस अस्ति भर्खरै घोषणा गरेको जस्तो लाग्छ होइन। अब यसको बुक क्लोज भएको छैन, त्यही भएर तपाईँले सोध्नुभयो छ भने ए भइसकेछ त, सेयर मूल्य समायोजन भइसक्यो। यो यस्तो रहेछ, तपाईँले सोद्धाखेरि चाहिँ बुक क्लोज भएको थिएन कि अब वान डे भनेको चाहिँ हिजो बिहिबार बिहान सोध्नुभएको थियो, अब त बुक क्लोज भइसक्यो, तपाईँले अब बेचे पनि तपाईँले बोनस खान पाइहाल्नुहुन्छ। तपाईँलाई म एउटा कुरा चाहिँ यहाँ यस्तो बेलाको अलिकति स्ट्राटेजी 100% सधैँ चाहिँ काम गर्दैन होइन, तर यसले काम गर्ने सम्भावना हुन्छ, तपाईँलाई म भनिदिन्छु है त। अब यो हेर्नु त यहाँ, यो तपाईँले यहाँ देख्नुभयो नि, यहाँबाट एकैचोटि आएको, तपाईँले यो के देख्नुभयो भने ओहो घटेर सर्वस्व भएछ भन्ने नसम्झिनु होला, यो बुक क्लोज हो है। सो यो बुक क्लोज भएकोले गर्दाखेरि प्राइस एकैचोटि त्यहाँबाट यहाँ आएको देखिएको हो। र तपाईँले यस्तोमा चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने तपाईँले यहाँ बेच्नु र यहाँ बेच्नु अथवा किन्नु एउटै प्राइस हो, यो तल आएर सस्तो भएको होइन, किनभने यसले बोनस खान पाउँदैन। र तपाईँले स्ट्राटेजी काम गर्ने हो भने चाहिँ म तपाईँलाई भन्छु, अब यो एकपल्ट फेरि बढेर यो बुक क्लोजको प्राइस यहाँनिर हो होइन, 553 छेउछाउ होला, एक्चुअली पढ्नु होला अथवा यहीँ पढ्यो भने पनि भेटिन्छ। ल यहाँ भेट्नुभयो भने तपाईँलाई म बुक क्लोज देखाइदिइहाल्छु नि। खै ऊ हेवा 15% यसले बोनस दिएको होइन, 15% यसले बोनस सेयरै दिएको र यसको चाहिँ 624 थियो भने 542 चाहिँ यसको प्राइस चाहिँ बुक क्लोजबाट निर्धारण भएको थियो। 542 भनेपछि कहाँ थियो, यहाँतिर रहेछ होइन, 500 अझै 42 भनेपछि यहाँ नै बुक क्लोज भएको रहेछ होइन। भनिसकेपछि त्यो त अलिकति अहिले बढेको छ बुक क्लोजभन्दा, यसै पनि यहाँ बेच्नेले पनि नाफा गरे र भोलि अलिकति पनि माथितिर जान्छ भने जति जान्छ यो पोइन्टबाट 542बाट माथि त्यो तपाईँको नाफा हो। र तपाईँले त्यो नाफा अलिकति बढ्दै गरेर यस्तो बेलामा प्लेयरले बेच्नलाई बोनस पनि खाने अनि त्यसपछि नाफा पनि फेरि क्यापिटल गेन पनि खानको लागि चाहिँ यसरी बढाउने सम्भावना रहन्छ। त्यतिखेर तपाईँ हेर्दै गर्नु, बढाएर तपाईँले भेट्नुभयो र सेयर बेच्नुभयो भने तपाईँलाई दुईतर्फी नै फाइदा हुन्छ। यो कुरा चाहिँ एकदम याद गर्नुपर्छ, तपाईँले सही कुरा सोध्नुभयो। एसएमएचएलको भएको हो हेरिदिनु सर, के भएको भन्नुभएको नि? उहाँले लक इन पिरियड सोध्नुभएको हुनसक्छ, यहाँ लक इनमा थियो, उहाँले यो हेरेर सोध्नुभएको हुनसक्छ। एसएमएचएलको लक इन पिरियड खुल्ने बेला भएको चाहिँ हो एकैछिन ल। अब स्टक एकदमै धेरै छन्, कतिको चाहिँ याद हुन्छ होइन, अब कतिको चाहिँ हेरिँदैन नि त, सबै हेरेर साध्य हुँदैन। कि त मैले राखेको स्टक हुनु पर्यो कि त तपाईँले क्वेसन सोधेको हुनु पर्यो, नत्र भने हेरिँदैन। एसएमएचएल हेर्नु है। ओके, एसएमएचएलको चाहिँ 60 दिन बाँकी छ है। अब 60 दिन पछि चाहिँ बुक क्लोज हुँदैछ, त्यसले गर्दाखेरि अब किन्नलाई चाहिँ रिस्की हुन्छ, बरु प्राइस बढेको छ भने बेच्नपट्टि लाग्नु होला। हजुरले क्लास दिनुहुन्छ भनेर चाहिँ मैले दिन्न क्लास है। सानो करेक्सन आए बढ्छ बजार, सानो करेक्सन आएर ठिकै हो उहाँले भन्नुभएको होइन। बिएचडिसी इन्भेस्टमेन्टको लागि कस्तो होला? बिएचडिसी म तपाईँलाई भनिदिन्छु, इन्भेस्टमेन्टको लागि चाहिँ हेर्नुपर्ने भनेको जहिले पनि फन्डामेन्टल। ल हेर्नुहोस्, बिएचडिसी चाहिँ यो 477 रुपियाँ पी रेसियो 64 भनेको हाइड्रोमा ठिकै ठिकै हो। अहिलेको इपिएस एकदमै राम्रो 30 आएको छ, त एकदमै हेभी नै इपिएस हो। आरओई पनि तपाईँले हेर्नु भने 26 देखा पर्यो, 10 भन्दा माथि भएको राम्रो। त्यसले गर्दाखेरि अब एउटा चिज चाहिँ तपाईँलाई हेर्छु, अहिले चाहिँ यो राम्रो भयो। पहिले टिटिएम हेर्नु हो भने राम्रो छैन, किन पी रेसियो 64 भनेको महँगो हो टिटिएमको आधारमा, तर अहिलेको क्वार्टर त एकदमै राम्रो छ। अब यसमा एकपल्ट डिभिडेन्ड हिस्ट्री हेरौँ, बुक क्लोज हेरौँ। ओके, जनवरी 26मा बुक क्लोज डेट तोकिसक्यो, 5% बोनस सेयर दियो योपल्ट पनि। त्यस्तो हुँदा पनि र यो क्वार्टरमा यस्तो राम्रो गरेको हुँदाखेरि चाहिँ यो सेयरलाई मैले ठिकै माने है भनेको किन्दाखेरि त्यस्तो रिस्क हुने देखिनँ। अनि यो book close sorry promoter lock in पनि खुलिसकेको हुनाले अब यसमा त्यस्तो झ्याप्पै ठुलो प्राइसले नघट्ला भन्न सकिन्छ। ल यति हेरेपछि टेक्निकल चार्ट पनि हेरौँ। सो यो राम्रै छ, तर अब किन्नलाई चाहिँ अझै घट्ला जस्तो छ। यहाँ हेर्नु त तपाईँले तल तलै बसिरहेछ र यहाँ पनि तपाईँले हेर्नु भने एक खालको यो चाहिँ साइडवेज चलिरहेछ र तपाईँले अझै घटेर चाहिँ यो 435 यहाँ कता गयो, 430 आउँछ कि जस्तो छ। किन्न चाहिँ हतार नगर्नु, तर त्यस्तो नराम्रो स्टक चाहिँ फन्डामेन्टली पनि भन्न मिलेन। टिपिसीको अस्ति मैले हेरेँ जस्तो लाग्छ, बिर्सिसकेँ हो म है। ल टिपिसी हेर्नु नि त, फेरि कस्तो हुन्छ भने यो चार्ट भनेको चेन्ज भइरहने हो। अहिले टिपिसी चाहिँ अब एक लट बढेर तलतिर झर्न थालेको देखियो, त्यसले गर्दा अब झर्दै गर्दा किन्नु हुँदैन, फेरि फर्केर चाहिँ फेरि यतातिर जान्छ अथवा फेरि फर्केर आउँदाखेरि चाहिँ यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहन्छ र आरएसआई पनि 50 भन्दा माथि रहन्छ भने चाहिँ हामी किनौँला, नत्र पनि अहिले चाहिँ अलिकति घट्न थाले जस्तो छ, किन्न हतार नगर्नु होला। ओभरअल मार्केट पनि घट्ने नै ट्रेन्ड छ नि त, त्यो पनि हामीले विचार गर्नुपर्छ। राधीको एनालिसिस कतिसम्म जाला भन्नुभएको रहेछ। अब राधी फन्डामेन्टल्ली राम्रो कम्पनी चाहिँ हो होइन, पुरानो कम्पनी जस्तो तपाईँलाई म फन्डामेन्टलमा पनि लगेँ राधीको होइन। अब राधी हेर्नु 60 को इपिएस छ है, आरओई 40 छ। अब यहाँ पी पनि 21 छ, 745 प्राइस चाहिँ महँगो छ, तर 21 पी हाइड्रोमा भनेको एकदमै राम्रो मान्नुपर्छ। तपाईँलाई म देखाइदिन्छु यो कति नम्बरमा पर्छ पीको आधारमा हाइड्रो पावर भनेर है त। राधी त युएसएस पछि 2 नम्बरमा सस्तो भयो टिटिएम रोल ओभरका आधारमा भने तपाईँले यो क्वार्टरको हेर्नु हो भने चाहिँ यो क्वार्टरको आधारमा हेर्नु हो भने राधी 2 नम्बरमा पर्छ, एमइएन 1 नम्बरमा पर्छ है त। इपिएस हेर्नुहोस् होइन, आरओई त अझ एमइएन भन्दा राम्रो रहेछ, त्यसले गर्दा राधी राम्रो हो। तर एमइएनसित कम्पेयर गर्नु हो भने चाहिँ एमइएनको भन्दा प्राइस अलिकति महँगो नै छ यो। अब अलिकति यसले ग्रोथ चाहिँ यहाँ देखाएको छ, त्यो ग्रोथ देखाउँदा पनि यसको चाहिँ यहाँ कमै देखियो नि त मेनको भन्दा। त्यसले गर्दाखेरि यति महँगो प्राइसमा किन्ने कि नकिन्ने भन्नलाई अलिकति गाह्रो हुनसक्छ। तपाईँले के के हेर्नुहोस् भने आरओईमा यसले जित्यो, मेनसित कम्पेयर गर्नु न, इपिएसमा फेरि राधीले नै जित्यो होइन, बुक भ्यालुमा पनि राधीले नै जित्यो। अब यसरी हेर्दाखेरि यहाँ झन्डै बराबर भएको हुँदाखेरि तपाईँले यो प्राइसमा राधी किन्दाखेरि पनि त्यस्तो नराम्रो गरे जस्तो चाहिँ हुँदैन, राधी चाहिँ राम्रो स्टक भन्ने देखियो। ल आज भिडियो एकदमै लामो भयो जस्तो लाग्यो। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने र जसले कमेन्ट गरेको सबैको रिप्लाई दिन सकिनँ, किनभने धेरै कमेन्ट भएपछि त अब दिनभरिको रिप्लाई हुनसक्छ, फेरि तपाईँलाई भिडियो हेर्न पनि झन्झट लाग्छ। कमेन्ट गर्दै गर्नु होला, अर्को भिडियोमा फेरि भेट भइ नै हाल्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।